चर्को घाम र प्रचण्ड गर्मीमा प्यास मेट्न, पिउन, लुगा धुन, गाईबस्तुलाई खुवाउन र जे गर्न पनि पानीको धेरै आवश्यकता पर्दछ। लामो समयदेखि सृजना खानेपानी आयोजना सदस्यका घर घरमा पानी पुर्याउन तल्लीन रहेको बेला व्यस्त देखिएको छ। दर्शकवृन्द नमस्कार, म नारायण शिवकोटी। आज कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र शिवसाक्षी नगरपालिका वार्ड नम्बर 8 क्षेत्रका जहाँसम्म खानेपानी पुर्याउने योजनाका साथ सृजना खानेपानी आयोजनाको टोली लागेको छ, उहाँहरू सम्पूर्ण स्थानीय निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सृजना खानेपानी आयोजनाको सदस्य बनेर खानेपानी घरमा पुर्याउनका लागि आवश्यक सहयोगी भूमिका निर्वाह गरिदिनु हुन पनि आजको कार्यक्रम जनताको समस्या र गुनासोमा अनुरोध गर्न चाहन्छु। पानी बिना जीवन चल्न सक्दैन, प्राण नै पानी हो। हामीले पानीलाई धेरै प्रयोग गर्छौँ, विभिन्न तरिकाबाट पानीलाई प्रयोग गर्न सक्छौँ र विभिन्न तरिकाका पानी पनि पिउने गर्छौँ। हामीले पानीलाई नछानिकन पिउनु हुँदैन। आर्सेनिक पानीले हाम्रो स्वास्थ्यलाई हानिकारक पुर्याउँछ, जुन पानी पनि विभिन्न किसिमका हुने गर्दछन्। मोटरबाट निकालिएको पानी, जमिन मुनिबाट निकालिएको पानी, धाराको पानी, कुवाको पानी र फ्याक्ट्रीबाट म्यानुफ्याक्चरिङ फिल्टर गरेर निस्किएको पानी। पानी बिना जीवन चल्न सक्दैन, पानी नै जीवन हो भन्दै आजको कार्यक्रममा तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ, सृजना खानेपानी आयोजनाले विगत लामो समयदेखि जनताको चासो र समस्या बढिरहेको बेला चर्को घाम र प्रचण्ड गर्मीमा पानी बिना जनता बाँच्न नसक्ने अवस्थामा रहेको बेला जहाँ सृजना खानेपानी आयोजना आफ्नो काममा लागि परेको छ। हेरौँ जहाँसम्म उहाँहरूले चाँडै नै खानेपानी वितरण गर्ने योजनामा लाग्नु भएको छ। खानेपानी भव्य र सभ्य तरिकाबाट सदस्यका घर घरमा शुद्ध, गुणस्तरीय, मापदण्ड, पारदर्शिता र उपभोक्तालाई खुसी बनाउँदै पानीको पाइप घर घरमा आइपुगोस्। हामी सृजना खानेपानी आयोजनाका सम्पूर्ण टिमहरूलाई खानेपानीको काम जनताका घर घरमा ल्याउन शुभकामना र सफलताको कामना गर्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी। र यो सृजना खानेपानी आयोजनाको खानेपानीको सदस्य बन्नका लागि रु 6000 रुपियाँ लाग्ने पनि जानकारी दिनुभएको छ सृजना खानेपानी आयोजनाका अध्यक्ष शिवकुमार मेनाङबुली। यो यति बेला चाहिँ अरुणोदय आधारभूत विद्यालयको पूर्वतर्फ दिलीप लाउतीको घरै अगाडि र यासोक चोकबाट पूर्वतर्फ पाण्डे टोल जाने बाटोको दक्षिणतर्फ चाहिँ पानीको पाइप खन्ने काममा शिवसाक्षी नगरपालिकाको मेसिनरी औजार र प्राविधिक मित्र मनोज रिजाल काममा व्यस्त हुनुहुन्छ। यहाँ खानेपानीको काम भइरहेको छ। स्थानीयले के बुझ्नु भएको छ, यो पानी घर घरमा चाँडै आइपुग्छ कि आइपुग्दैन? स्थानीयसँग गरेका कुराकानी पनि आजको कार्यक्रम जनताको समस्या र गुनासोमा तपाईँलाई देखाउनेछु। अगाडि स्थानीय महानुभावहरू हुनुहुन्छ, आजको कार्यक्रममा म काकासँग छोटो कुराकानी गर्न चाहन्छु। आजको कार्यक्रममा काका नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार नमस्कार, स्वागत स्वागत।
तपाईँको परिचय दिनु न, तपाईँको नाम भनिदिनु न,
मेरो खै के भन्नु हौ, नामै छैन मेरो।
भन्नु न।
अम्बरबहादुर श्रेष्ठ भन्छ हौ।
अनि यो सृजना खानेपानी आयोजनाले पाइप बिछ्याउन र पानी चाँडै वितरण गर्ने अगाडि कुरा बढाइरहेको छ। कञ्चनटोलबाट पानीटोल हुँदै आज त्यो अरुणोदय आधारभूत विद्यालयबाट पूर्वतर्फ खानेपानीको पाइप गाड्नका लागि नाली खनिरहनु भएको छ।
ल लाँदैछ लाँदैछ। अँ
शिवस्ताक्षी नगरपालिका योजना आयोगको मिसनरी औजार, त्यसै गरेर प्राविधिक मित्र मनोज रिजाल।
अँ अँ
यो खानेपानी घर घरमा आइपुग्छ त? तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
खै साह्रै म त पत्याउँदिनँ। यो ट्याङ्की त लडिसक्यो होला, बनाएको कति वर्ष भइसक्यो।
अनि तपाईँ चाहिँ खानेपानीको सदस्य बन्नुभएको छ कि छैन?
छैन, म बनेको छैन।
छैन। अनि कहिले बन्नुहुन्छ?
ए अब ट्युबवेलको पानी जहिले सुक्छ त्यसले बनाउला।
ट्युबवेलको पानी सुकेपछि मात्रै सदस्य बन्ने।
अँ
तर यताको डिप ठुलो मोटर चालु भएपछि ट्युबवेलको पानी सुक्यो भने त फेरि बन्नै पर्यो।
अँ बन्नै पऱ्यो।
तर यति बेला बन्दा चाहिँ तपाईँलाई फाइदा हुन्छ नि त। अब फेरि शुल्क पर्ने कुरा छ।
हुँदैन, कति वर्ष भइसक्यो यहाँ सदस्य बनेको।
अहिले 6000 रुपियाँ, अहिले खानेपानीको सदस्य बन्न 6000 रुपियाँ पैसा लाग्ने पनि जानकारी दिनुभएछ। कहिले बन्नुहुन्छ सदस्य?
नबन्ने अहिले
अहिले नबन्ने। के लाग्छ, खानेपानी घर घरमा आइपुग्छ कि आइपुग्दैन?
आउला कुनै दिन, आफू मरेपछि जाउँला। साह्रै आफूभन्दा अगाडि त म आउँदैन,
पानी अहिले नै आइहाल्छ भन्ने विश्वास छैन।
ग्यारेन्टी छैन। कति वर्ष भयो यो चालु भएको थाहा छ?
यो सुरु भएको धेरै वर्ष भयो, 16-17 वर्ष भयो।
अनि
शिवस्ताक्षीको दुधैमा त 16 वर्षमा केही महिना अगाडि मात्रै खानेपानी चालु भएको छ।
कति वर्षमा दुधैमा हो कि?
16 वर्षमा दुधैमा हो, यसपालि मात्रै चालु भएको छ।
है,
र के भन्न चाहनुहुन्छ यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई? यति बेला सृजना खानेपानीको काम अगाडि बढिरहेको छ तीव्र गतिमा।
राम्रो हो, राम्रो होस्, त्यति नै।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक महानुभावहरू।
राम्रोसँगले खानु पाऊ।
र उहाँहरूले खानेपानी चाँडै नै सञ्चालन गर्ने पनि जानकारी दिनुभएको छ। र जो महानुभावहरू अहिले सदस्य बनिरहनु भएको छैन, खानेपानी चालु भएपछि सदस्य शुल्कमा वृद्धि हुने पनि जानकारी रहेको छ। त्यसैले सबै महानुभावहरूलाई जो जति बाँकी रहनु भएको छ उहाँहरू चाहिँ सृजना खानेपानी आयोजनाको सदस्य बनिदिनु हुन पनि आजको कार्यक्रम जनताको समस्या र गुनासाबाट म अनुरोध गर्न चाहन्छु। कार्यक्रम सञ्चालक नारायण शिवकोटी।
अनि यो कुन च्यानलले दिन्छ?
यो भरे आउँछ शताक्षी दर्शन नारायण शिवकोटी च्यानलमा आउँछ, जुनै पनि आउँछ, म मिलाएर हाल्नेछु। र अगाडिको भिडियो पनि हाम्रो सुरक्षित रहेको छ, त्यो भिडियो पनि हामीसँग छ, हामी त्यसलाई पनि मिलाएर हाल्नेछौँ। दर्शक महानुभावहरू, कामको गति यसरी अगाडि बढिरहेको छ। कञ्चनटोल पशुपति एकाडेमी विद्यालयको पूर्वतर्फ एउटा पुल रहेको छ, फलामको पुल। फलामको पुलको अगाडिको बाटो कञ्चनटोल, जुन कञ्चनटोलको बाटो हुँदै पाण्डे टोलसम्म यहाँ नालाको विस्तार गर्ने काम भइरहेको छ, जहाँ खानेपानीका लागि, खानेपानीका पाइप बिछाउनका लागि र हरेक जनतालाई चाहिँ यो चर्को घाम र प्रचण्ड गर्मीमा घर घरमै पानीको धाराबाट सृजना खानेपानी आयोजनाले सदस्यका घर घरमा पानी पुर्याउने ठुलो योजना रहेको छ, जुन योजना सफल पारेर छाड्न निकै सकस र निकै समस्या रहेको छ। यो सकस र समस्याका बीच पनि सृजना खानेपानी आयोजनाका अध्यक्ष, सचिव, त्यसै गरी शिवस्ताक्षी नगरपालिकाको मेसिनरी औजार र मनोज सर लाग्नु भएको छ। यसमा हरेक जनताले साथ दिन आवश्यक रहेको छ। हरेक जनसमुदायका हरेक परिवारका व्यक्तिहरू सदस्य बन्न आवश्यक रहेको छ, जहाँ तपाईँको फाइदाका लागि, तपाईँको सुविधाका लागि तपाईँ कलबाट आइरहेको आर्सेनिक पानी खाइरहनु भएको छ फिल्टर नगरिकन भने त्यो झन्झटलाई अन्त्य गर्दै सृजना खानेपानी आयोजना सदस्यका घर घरमा पानी पुर्याउने काममा विगत लामो समयदेखि लागिरहेको छ। र यो म यो विषयमा यहाँका स्थानीयहरू सँग मैले कुराकानी गर्नेछु र यहाँ भेना आउनु भएको छ।
के हुन्छ?
ल यहाँ उनी यहाँ बोल्नुपर्छ। ल यहाँ मसँग कुराकानी गर्नका लागि सूर्य लाउती हुनुहुन्छ भेना।
उहाँलाई आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँको यहाँ केही कुरा बोल्नु कहाँ भाग्दै हुन्छ?
कहाँ के
यहाँ खानेपानीका पाइप बिछाउने काम भइरहेछ।
ए
के यो खानेपानीको सदस्य तपाईँ बन्नुभएको छ कि छैन?
छैन हजुर, अब कहिले बनिन्छ त्यो थाहा नै छैन, समयले बताउँ।
कहिले बन्नुहुन्छ? अब चाँडै बन्नु होला। अहिले 6000 रुपियाँ मात्रै रहेको छ शुल्क। यो खानेपानी चालु भएपछि बढ्नेछ।
6000।
मलाई यो कुरा अध्यक्षज्यूले जानकारी दिनुभएको छ।
को अध्यक्षज्यू?
के यो खानेपानीको चाँडै घर घरमा आउँछ त? तपाईँलाई के लाग्छ?
म त आउँछ जस्तो लाग्दैन।
लाग्दैन। जसरी अब पनि खानेपानी घर घरमा पुर्याउने सृजना खानेपानीको लक्ष्य रहेको छ। तर यहाँका स्थानीय नै खानेपानी आउने कुरामा विश्वास नरहेको शिवताक्षी नगरपालिका वार्ड नम्बर 8 का स्थानीय सूर्य राउतीको भनाइरहेको छ। यो कति वर्षदेखि यो काम चालु भइरहेको छ? कति वर्ष भयो ट्याङ्की बनेको?
यो ट्याङ्की बनेको त अब लगभग 3-4 वर्ष भयो होला नि, खै अहिलेसम्म
धेरै भयो, 16-17 वर्ष भइसक्यो।
होइन। त्यो त पछाडि बनाएको त ट्याङ्की त, पहिले त अब होइन बनाएको त।
ट्याङ्की बनाएको धेरै भइसक्यो।
ए त्यो
तपाईँले पनि बिर्सिनु भएको छ। भरे भिडियो हेर्नु होला र खानेपानीको चाँडै सदस्य बन्नु होला। 6000 रुपियाँ मात्रै शुल्क रहेको छ।
ल ल ल ल,
फेरि पानी चालु भएपछि तपाईँलाई भार पर्छ, महँगो हुन्छ, अलिकति बढ्छ।
पानी पहिले ल्याउने अनि अब स्टार्ट भएपछि पैसा तिर्ने हो।
स्टार्ट भएपछि सदस्य बन्ने। ल, सदस्य अगाडि नै बनिदिनु हुन चाहिँ हाम्रो अनुरोध रहेको छ। यहाँ देख्न सक्नुहुन्छ खानेपानीको कामको लागि पाइप खन्ने काम भइरहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ?
ल ल, धन्यवाद हजुर।
र म उतापट्टि बाजे हुनुहुन्छ, बाजेसँग पनि कार्यक्रममा कुराकानी गर्न चाहन्छु। के भन्नुहुन्छ यहाँका स्थानीयहरू खानेपानी आउने कुरामा कतिको विश्वस्त हुनुहुन्छ? यहाँका स्थानीयहरू खानेपानी आउने कुरामा विश्वस्त नभए पनि तर सृजना खानेपानी आयोजनाले चाहिँ जसरी भए पनि सदस्यका घर घरमा पानी पुर्याउने काम चाँडै नै गर्ने बताउनु भएको छ। हरेक जनताले खानेपानीको कामलाई साथ दिन सदस्य बन्न नितान्त आवश्यक रहेको छ। पानी बिनाको जीवन चल्न सक्दैन। पानी नै जीवन हो, पानी बिना हामी बाँच्न सक्दैनौँ। त्यसैले सृजना खानेपानीको सदस्य बनेर खानेपानी घर घरमा ल्याउने काममा हरेक जनताको साथ र सहयोगको पनि अपेक्षा रहेको छ। सृजना खानेपानी आयोजना साबिक शिवताक्षी नगरपालिका वार्ड नम्बर 1, 2 र 3 हाल दुनामारी क्षेत्रको केही क्षेत्रहरू, त्यसै गरेर समाचोक दक्षिण सृजना चोकसम्म, त्यसै गरेर अन्य पाण्डे टोल, कञ्चन टोल, त्यसै गरेर बुद्ध चोकबाट दक्षिणतर्फ सबै क्षेत्रमा खानेपानीको कामलाई अगाडि बढाउने र पानी समयमा छोड्ने सृजना खानेपानी आयोजनाका अध्यक्षले हामीलाई बताउनु भएको थियो। यो विषयमा हामी यो विषयमा यहाँका स्थानीयसँग पनि थप कुराकानीलाई अगाडि बढाउनेछौँ। आजको कार्यक्रम जनताको समस्या र गुनासोमा म यहाँ स्थानीयसँग कुराकानी गर्नेछु। आजको कार्यक्रम जनताको समस्या र गुनासोमा यहाँ बाजे हुनुहुन्छ, यहाँ बाजे बस्नु भएको छ, ज्येष्ठ नागरिक बाजे। बाजेसँग म छोटो कुराकानीलाई जोड्नेछु। आजको कार्यक्रम जनताको समस्या र गुनासोमा। ओ सानो पार, सानो पार बाजे यता हेरिदिनु ल, थोरै बोलौँ ल। बाजे सेवारो, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँको नाम भनिदिनु न, तपाईँको नाम भनिदिनु न। ल यहाँ एकैछिन बोलौँ ल, यहाँ आउनु न। ए ल, दर्शक महानुभावहरू, हामी कुराकानीलाई अगाडि जोड्नेछौँ। सृजना खानेपानी आयोजनाका अध्यक्षसँग अबको यो केही समय र यहाँको स्थानीयसँग पनि कुराकानी गर्नेछु। आजको कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ? यहाँ स्थानीय हुनुहुन्छ काका, उहाँसँग छोटो कुराकानी गर्नेछु।
त्यो रोडको बिचबाट कति 82 के अरे 62 फुटकै उँधोपट्टि रहेछ तल।
ल यहाँ काका हुनुहुन्छ, काकासँग छोटो कुराकानीलाई जोड्न चाहन्छु। काका नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
तपाईँको नाम भनिदिनु न यति बेला।
कर्ण लाउती।
यो सृजना खानेपानी आयोजनाले आफ्नो कामलाई तीव्रता दिएको छ। खानेपानीका सदस्यका घर घरमा पानी पुर्याउने उहाँहरूको योजना र लक्ष्य रहेको छ। के यो खानेपानी आयोजना घर घरमा आइपुग्छ त?
खै आउनुले त बनाउँदै होला।
तपाईँ सदस्य बन्नुभएको छ कि छैन?
छैन, म चाहिँ बुहारीले बनाएको।
भाउजू बन्नु भएको छ। तपाईँ चाहिँ कहिले बन्ने?
म त अब किन भन्नु, अब त्यसैले काम
त्यही पानीले काम चलाउने। ठिकै छ। आजको कार्यक्रममा के भन्न चाहनुहुन्छ यति बेला?
के भन्नु अब, यो राम्रो।
काम राम्रो गर्नुभएको छ।
काम राम्रै हो।
यहाँका स्थानीयहरू यो खानेपानीको काम घर घरमा आउनलाई चाहिँ राम्रो भएको यहाँका स्थानीयको भनाइरहेको छ। आजको कार्यक्रममा तपाईँलाई पुनः स्वागत गर्दै अबको यो समय कुन कुन क्षेत्रमा पानी पुर्याउने यो लक्ष्य रहेको छ पहिलो चरणमा, यो विषयमा सृजना खानेपानी आयोजनाका अध्यक्ष शिवकुमार मेनाङ्बुसँग गरेको कुराकानीलाई पनि आजको कार्यक्रम जनताको समस्या गुनासोमा देखाउने कोसिस गरेको छु। र यहाँ हुनुहुन्छ अध्यक्षज्यू, छोटो कुराकानीलाई जोड्न चाहन्छु। नमस्कार, तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
यो सृजना खानेपानी आयोजनाले पछिल्लो समय खानेपानीका पाइप विस्तार गर्न तपाईँहरूको कामलाई तीव्रता दिनुभएको छ। यो खानेपानी चाहिँ कुन कुन ठाउँमा पुर्याउने योजना रहेको छ तपाईँहरूको?
खानेपानी अब यो पाइपको समस्या छ। अब हामीलाई खानेपानी डिभिजनले पाइप पर्याप्त नदिएको अवस्था हो। अहिले यो अगाडि यो अरुणोदय स्कुलसम्म र यता यो जुन पछाडि पाण्डे टोलबाट यो बाटो चाहिँ यहाँ जोडे, यो खाल्डो खन्ने काम चाहिँ जोडेपछि अनि यही सालको यो जेठ महिनासम्ममा हामीले पानी सुचारू गर्ने भनेर हामीले योजना लिएका छौँ। बाँकी कुरो चाहिँ पाइप अब थप्दै जानुपर्छ, माग्दै जानुपर्छ।
कति पाएपछि पुग्दैन यति बेला?
हामीसँग पुरै हाम्रो एरिया क्षेत्र पुरै पुर्याउनलाई करिब करिब हामीलाई 5-6 किलोमिटरै पाइप पुग्दैन।
अनि यो पानी चाहिँ कुन कुन क्षेत्रहरूमा पुर्याउने योजना रहेको छ पहिलो चरणमा?
यो वडा नम्बर 8 को टोल नम्बर 1, 2 र 3 तिनवटा टोललाई चाहिँ यो खानेपानी यो ट्याङ्कीको चाहिँ पानीले पुर्याउने भन्ने कुरो छ।
यो 1 2 3 टोल चाहिँ कता कता पर्छ? त्यो चोक चोकको केही एरियाको नाम भनिदिनु न।
यो एक टोल भनेको डोडामारीदेखि उँधो तल फाक्तेपको तेर्सो बाटोसम्म, अनि 2 नम्बर टोल भनेको सिर्जना चोकदेखि अलिक केही मासतिर 1-1.5 किलो मासतिरसम्म, अनि 3 नम्बर टोल भनेको यहाँ अब जहाँ तपाईँ अहिले क्यामेरा तेर्साइरहनु भएको छ यो 3 नम्बर टोल हो।
हजुर,
यो माथि पशुपति बोर्डिङदेखि पश्चिम लिएर यो थेचम्बु सम्झना चोकहरू सबै 3 नम्बर टोल पर्छ।
त्यसो भए जहाँसम्म पाइप बिछ्याएका छन्, पाइप बिछ्याएका सबै क्षेत्रमा पानी छोड्ने योजना रहेको छ।
पक्का योजना हो। पाइप छैन अनि हामीसँग साधन स्रोत छैन। यो अब विभिन्न यो पट्याउनु पर्यो, खानेपानीको चाहिँ नि एउटा नियमअनुसार चाहिँ नि यो पाइप गाड्ने काम उपभोक्ताले कोदालोले खनेर पाइप गाड्ने भनेर नियममा छ, तर कोदालो लिएर कोही उपभोक्ता निक्लिन्नन्। अनि गाडी घोडा साधन स्रोत जुटाउन कोही सदस्य बन्दैनन्। हामीसँग त्यस्तो साधन स्रोत अलिकति हामीसँग आय स्रोत पनि छैन, समस्या धेरै छ। त्यति भने ल, धन्यवाद।
यो खानेपानी सञ्चालन पाइप गरिरहँदा खानेपानी सञ्चालन गर्न थप बजेट चाहिँ कति आवश्यक रहेको छ अनुमानित?
यति भने हामी बजेट हुँदैन। अब
खानेपानी डिभिजनले थप प्राविधिक सहयोग गर्ने हो।
हामीले यो त हामीले हिसाब किताब गर्नुपर्छ। हामी यसै त्यो मैले यसरी अनुमान गरेर भन्न सक्दिनँ म। अलिकति रकम अलिक दह्रो नै चाहिन्छ।
हवस्, आज कार्यक्रममा सहभागी भइदिनु भयो। खानेपानी सदस्य घर घरमा चाँडै पुर्याउनुहोस्। सफलताको शुभकामना।
कोसिस जारी रहन्छ।
दर्शक महानुभावहरू, म कुराकानी गरिरहेको थिएँ भर्खरै मात्रै शिवस्थाक्षी नगरपालिका सृजना खानेपानी आयोजनाका निवर्तमान अध्यक्ष शिवकुमार मेनाङ्बु यहाँ स्थानीय आउनुभएको छ। उहाँसँग पनि छोटो कुराकानी आज कार्यक्रममा जोड्न चाहन्छु। यहाँ दाइ हुनुहुन्छ, नमस्कार।
नमस्कार,
तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँलाई।
तपाईँको नाम भनिदिनु यति बेला।
नाम सूर्यबहादुर गजमेर।
अनि तपाईँ चाहिँ सृजना खानेपानी आयोजनाको सदस्य बन्नुभएको छ कि छैन?
म छैन, म
अनि घरै अगाडि खानेपानीको पाइप बिछ्याउनको लागि मेसिनरी औजार र प्राविधिक मित्रले काम गरिरहनु भएको छ, कहिले सदस्य बन्नुहुन्छ?
अब बन्छु, अब बिस्तारै हुँदै भर्खर भर्खर सुरु हुँदैछ।
अहिले सदस्य बन्न 6000, त्यस पछाडि शुल्क बढ्ने पनि उहाँले जानकारी दिनुभएको छ। र बाँकी रहेका सदस्यज्यूहरूलाई के भन्न चाहनुहुन्छ जो सदस्य बन्नुभएको छैन?
ठिकै छ, ठिकै छ। अब उहाँहरूलाई अब यस्तो सुविधा हुँदा हुँदै आफै टाढा हुनुहुन्छ भने उहाँहरूलाई समस्या हुन्छ। अब हामी त के जान्नु, भरसक त सहमतिबाट गर्नुपर्ने, यस्तो कुरामा सबैले साथ दिनुपर्ने हो।
यो खानेपानीको ट्याङ्की निर्माण गरेको कति वर्ष भयो, तपाईँलाई के लाग्छ
अहिले धेरै भएको छैन, 25 वर्ष मात्रै भयो होला हौ, अनुमानित 25 वर्ष भयो होला।
अनुमानित?
अब पाइप आएको 3 वर्ष भयो।
हजुर,
अब पानी आउँदा त लगभग हाम्रा पालामा भेट्छौँ भेट्दैनौँ, त्यो दिन थाहा छैन।
चाँडै नै छोड्ने कुरा मलाई अध्यक्षजीले बताउनु भएको छ। अब हेरौँ, सफलताको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। चाँडै सदस्य पनि बन्नु होला खानेपानीको।
हवस् त, हवस् हवस्।
यता पनि थियो कि।
यता पनि यता पनि ए भइसक्यो।
भइसक्यो। दर्शक महानुभावहरू, म स्थानीयसँग कुराकानी गरिरहेको थिएँ। सृजना खानेपानी आयोजना अहिले जटिल समस्याका बावजुद बजेट अभावको कारण भए पनि नगरपालिकाले दिएको मेसिनरी औजार र प्राविधिक मित्रबाट खानेपानीको पाइप बिछाउनका लागि खन्ने काम धमाधम भइरहेको छ। पाण्डे टोलबाट उत्तरतर्फ महेन्द्र राजमार्ग जोड्ने सडक जहाँ कञ्चन टोलसम्म खानेपानीका पाइप बिछाउनका लागि मेसिनरी औजारको प्रयोगको नाली खन्ने काम भएको छ भने आज अरुणोदय आदर्श विद्यालयबाट पश्चिमतर्फ भनी पाण्डे टोल पुर्याउनका लागि यो नाली खन्ने काम भइरहेको छ। र यहाँ चाहिँ खानेपानीको पाइपको अभाव भएको पनि सृजना खानेपानी आयोजनाले जानकारी गराउनु भएको छ, जो खानेपानीका अध्यक्षज्यूले। दर्शक महानुभावहरू, हामी तिनै तहको सरकारबाट खानेपानी मन्त्रालय, झापा जिल्ला खानेपानी डिभिजन कार्यालय झापा लगायतका मातहतका निकायलाई खानेपानी सञ्चालन गर्नका लागि आवश्यक चाहिने बजेटको व्यवस्था मिलाउनु हुन स्थानीय सरकारदेखि झापा जिल्ला खानेपानी डिभिजन कार्यालय भद्रपुर झापा, त्यसै गरी प्रदेश सरकारको कार्यालय, त्यसै गरी नेपाल सरकार खानेपानी तथा आपूर्ति सिँचाइ मन्त्रालयलाई पनि आजको कार्यक्रम जनताका समस्या र गुनासोबाट चाहिने आवश्यक सामग्री र बजेटको व्यवस्था हुन सके सृजना खानेपानी आयोजनाले चाँडै गति लिने कुरामा यहाँका जनताहरू पनि विश्वस्त रहेका छन्। यहाँका हरेक जनतालाई पानी बिनाको जीवन चल्न सक्दैन। हामीलाई धेरै काम गर्नका लागि, धेरै प्रयोग गर्नका लागि पानीको आवश्यकता पर्छ र आजभोलि ट्युबवेलमा पानीहरू पनि आउन कम भइसकेको अवस्था रहेको छ। ट्युबवेलहरूमा आर्सेनिक पानी आउने गर्दछ, जहाँ सृजना खानेपानी आयोजनाले आफ्नो कडा मेहनतका साथमा नगरपालिकाले दिएको प्राविधिक सहयोगमाथि यहाँ धमाधम खानेपानीको काम पाइप बिछाउनका लागि काम अगाडि बढेको छ। कामको सफलताको शुभकामना व्यक्त गर्दै नयाँ वर्ष 2082 साललाई हार्दिक स्वागत गर्दै देश विदेशमा छरिएर रहेका सम्पूर्ण महानुभावहरूलाई सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको कार्यक्रम जनताको समस्या र गुनासो तपाईँलाई कस्तो लागिरहेको छ? अवश्य पनि भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र बाँकी रहेका महानुभावहरू सम्पूर्ण यहाँका स्थानीयलाई चाहिँ खानेपानीको सदस्य बनिदिनु होला र खानेपानी घरमा आउन सकोस् यही कामना गर्दै सबै मातहतका निकायलाई खानेपानी सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था मिलाइदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रम जनताको समस्या गुनासो अबको यो समय जेसुकै भएको क्षेत्रमा तपाईँ म देखाउन लिएर गइरहेको छु। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका विभिन्न सामाजिक सञ्जालहरू फेसबुक, मेसेन्जर, स्टोरी, लाइट, तपाईँका विभिन्न ग्रुपभित्रका अन्य साथीहरूलाई पनि सेयर गरिदिनु होला। कन्जुसाइ नगरिकन भन्न चाहन्छु र सबै महानुभावहरू चाहिँ सृजना खानेपानी आयोजनाको सदस्य बनिदिनु होला अनुरोध गर्न चाहन्छु। र खानेपानी सञ्चालन गर्नका लागि उहाँलाई निकै सकस परिरहेको छ, निकै अप्ठ्यारो परिरहेको छ, जसमा जनता र सरकार सबै पक्षको साथ र सहयोगको पनि खाँचो रहेको छ। यो चाहिँ पाण्डे टोल जाने बाटो रहेको छ। पाण्डे टोलको बाटो भएर उत्तरतर्फ हामी गोपालटोल हुँदै कञ्चन टोल पुग्न सक्छौँ। पशुपति एकाडेमी माध्यमिक विद्यालय, त्यसै गरेर महेन्द्र राजमार्ग, पूर्वमा सम्राट चोक, पश्चिममा सम्राट चोक र पूर्वमा झिल्ली र महेन्द्र राजमार्ग, जुन महेन्द्र राजमार्ग पनि एसियन हाइवेसँग जोडिने काम, धमाधम सडकको चौडा विस्तार गर्ने र डाइभर्सनको काम र बाटोको गुणस्तर वृद्धि काम धमाधम भइरहेको छ। भने यो पाण्डे टोलको बाटो उत्तरतर्फ हामी झिल्लीले बजार, सब्जी लाइनको बाटो विभिन्न ठाउँमा पुग्न सक्छौँ।
यहाँ अरुणोदय आधारभूत विद्यालयबाट दिलीप लाउतीको घर हुँदै यहाँ देख्न सक्नुहुन्छ सन्त श्रेष्ठको घर हुँदै यतातर्फ हामी देख्न सक्छौँ। यहाँ यति बेला धमाधम पाइपले पाइप बिछाउनको लागि खन्ने काम भइरहेको छ र यहाँ स्थानीय चाहिँ तारलाई बाँसको टिकाको प्रयोग गरेर सहयोग गरिरहनु भएको छ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। पानी बिना जीवन चल्न सक्दैन। पानी नै हाम्रो जीवन हो। पानी हामी विभिन्न काममा प्रयोग गर्छौँ। लुगा धुन, गाईबस्तुलाई खुवाउन, नुहाउन, खाना पकाउन, भाँडाकुँडा माझ्न, विभिन्न काममा पानी बिना हामी बाँच्न सक्दैनौँ। त्यसैले सृजना खानेपानी आयोजनालाई सफल बनाउनको लागि हरेक सदस्यले, हरेक स्थानीयले चाहिँ खानेपानी ल्याउने क्षेत्रका स्थानीयले चाहिँ खानेपानीको अहिले सदस्यभन्दा 6000 रुपियाँ शुल्क रहेको छ र खानेपानी चालु भएपछि यसको शुल्क बढ्ने पनि सृजना खानेपानी आयोजनाका अध्यक्ष शिवकुमार मेनाङबुले मलाई जानकारी दिनुभएको छ। हवस् त, स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। पानी बिना जीवन चल्दैन, पानी नै हाम्रो जीवन हो। त्यसैले सृजना खानेपानी आयोजनालाई सफल बनाउन स्थानीय जनतादेखि मातहतका सबै निकाय, सबै क्षेत्रबाट साथ र सहयोगको अपेक्षा रहेको छ। उहाँहरूको सहयोग बिना यो काम सञ्चालन हुन सक्दैन। त्यसैले सबैले हातमा हात मिलाउँदै, कानमा कान मिलाउँदै सृजना खानेपानी आयोजनालाई बजेट दिन हामीले सम्पूर्ण मातहत निकाय अनुरोध गऱ्यौँ र सम्पूर्ण जनसमुदायलाई चाहिँ खानेपानीको सदस्य बनिदिनु हुन अनुरोध गर्दै आजको कार्यक्रम जनताको समस्या र गुनासो यतिमै बिदा हुन चाहन्छु। सृजना खानेपानी आयोजना सफल बनाउन मातहतका सबै निकायले साथ सहयोगको अपेक्षा गर्दै सबै जनतालाई खानेपानीको पहुँचबाट वञ्चित हुन नदिनका लागि सृजना खानेपानी आयोजनाको सदस्य बनिदिनु हुन अनुरोध गर्दै साथै नयाँ वर्षको शुभकामनासहित हाम्रो च्यानलको भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोबाट म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। पानी बिना जीवन चल्न सक्दैन, पानी नै जीवन हो, पानी बिना हामी बाँच्न सक्दैनौँ भन्दै बिदा हुन चाहन्छु। फेरि भेटौँला।